नमस्कार, स्वागत छ यहाँहरूलाई द नेपाली किचनमा। आज मैले यहाँहरूसँग एकदमै सजिलो र छिटो तरिकाबाट बन्ने करेलाको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। आउन सुरु गरौँ। यहाँ मैले एउटा प्यानमा तेल राखेँ। मैले करेलालाई यसरी लाम्चो पारेर काटेर लिएको छु। अब करेलालाई पनि राखेँ। अब यसरी चलाउँदै लगभग 10 मिनट जति मिडियम फ्लेममा भुट्नुपर्छ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। नोटिफिकेसनको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। करेला फ्राई भइसकेको छ। अब यसलाई म यसरी निकाल्दैछु। यसरी सबैलाई निकालेँ मैले। अब त्यही प्यानमा मैले थोरै तेल थपेँ र मेथीलाई फुराएँ। मेथी फुरिसकेपछि यसमा मैले लाम्चो पारेर काटेको अदुवा लसुनलाई पनि राखेँ। अब अदुवा लसुनलाई एकैछिन फ्राई गर्ने र मैले एउटा प्याजलाई काटेर राखेँ। हरियो खोर्सानी पनि राखेँ। अब प्याजलाई चाहिँ धेरै बेर फ्राई गर्नु पर्दैन, एकछिन फ्राई गर्ने। प्याज हल्का फ्राई भइसकेको छ। अब यसमा मैले टमाटरलाई राखेँ। अब टमाटरलाई एकैछिन चलाउने, यसरी मजाले एकैछिन चलाउने। अनि म 2-3 मिनटको लागि यसलाई छोपेर पकाउँछु। छोपेर पकाउँदा टमाटर चाँडै पाक्छ। हेर्नुहोस् त, मैले 3 मिनटपछि खोलेर हेरेँ, टमाटर गलिसकेको छ। अब चाहिँ यसमा मैले आधा चम्चा बेसार र 1 चम्चा रातो धुलो खोर्सानीलाई पनि राखेँ। अब बेसार र खोर्सानी राखेर 1 मिनटसम्म यसरी चलाएर पकाउनुपर्छ। अब चाहिँ यसमा म नुन राख्दैछु। मैले यहाँ 1.5 चम्चा जति नुन राखेँ र आधा चम्चा जिरा धनियाँको पाउडरलाई राखेँ। अब मजाले चलाउने, यसलाई लगभग 2 मिनटसम्म पकाउनुपर्छ। अब यसमा म ग्रेभीको लागि थोरै पानी राख्दैछु। यसरी पानी राख्दा चाहिँ अलिक ग्रेभी हुन्छ र अचार पनि राम्रो बन्छ। अब यसमा मैले अघि फ्राई गरेर राखेको करेलालाई राखेँ। करेलालाई अब एकैछिन चलाएर पकाउनुपर्छ। अचार रेडी हुन लागेको छ। यसमा मैले तिलको छोपलाई राखेँ र एउटा कागतीलाई निचोरेर राखेँ। अब हामीले यो छोप र कागतीलाई सबैतिर लाग्ने गरी मजाले चलाउने र माथिबाट हरियो धनियाँ छर्किएर चलाएपछि हाम्रो करेलाको अचार तयार हुन्छ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला, लाइक अनि सेयर पनि गर्नुहोला। हस् त, नमस्कार।